एकाई 8मा छ जनसङ्ख्या र यसको व्यवस्थापन। यसमा चारवटा पाठहरू छन्। पहिलोमा छ जनसङ्ख्या परिवर्तनका निर्धारक तत्त्वहरू, दुईमा नेपालको जनसङ्ख्या, तीनमा नेपालको जनसङ्ख्याको वितरण र जनघनत्व, चारमा छ नेपालमा बसाइसराई। पाठ 1मा छ जनसङ्ख्या परिवर्तनका निर्धारक तत्त्वहरू। पहिलोमा छ बसाइसराई भनेको के हो? निश्चित समय अवधिमा एउटा भौगोलिक वा राजनैतिक इकाइबाट अर्को भौगोलिक वा राजनैतिक एकाइमा वासस्थान परिवर्तन गरेर हुने मानिसको भौगोलिक चाल वा प्रक्रियालाई बसाइसराई भनिन्छ। दुईमा छ कोरा जन्मदर कसरी निकालिन्छ? कोरा जन्मदर मापन गर्न कुनै खास स्थलका निश्चित वर्षमा जीवित जन्मेका शिशुहरूको जन्मसङ्ख्या र त्यसै वर्षको मध्य वर्षको जनसङ्ख्या आवश्यक पर्दछ। कोरा जन्मदर निकाल्न निम्न सूत्रको प्रयोग गर्न सकिन्छ। तीनमा छ मृत्युले जनसङ्ख्या परिवर्तनमा कसरी प्रभाव पार्दछ? मृत्युले जनसङ्ख्या परिवर्तनमा विभिन्न प्रभाव पार्दछ। कुनै ठाउँमा मानिसको मृत्यु हुँदा सो स्थानको जनसङ्ख्या घट्ने हुन्छ। शिशु मृत्युदर बढी भएका स्थानहरूमा भविष्यको सुरक्षाका लागि परिवारहरूले धेरै सन्तान जन्माउने प्रवृत्ति देखाउने हुँदा जन्मदर बढ्ने सम्भावना हुन्छ। साथै मृत्युले विशेष उमेर समूहका मानिसहरूको सङ्ख्या घटाउँदा जनसङ्ख्याको आकार, संरचना र वृद्धि दरमा प्रत्यक्ष प्रभाव पार्छ। यसरी मृत्यु जनसङ्ख्याको बनोट, आकार र वृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्छ। चारमा छ बसाइसराईलाई प्रभाव पार्ने तत्त्वहरू के के हुन्? बसाइसराईलाई प्रभाव पार्ने तत्त्वहरू निम्न छन्: शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार जस्ता भौतिक सुविधाहरूको उपलब्धता, रोजगारीको अवसर, बढ्दो आर्थिक क्रियाकलाप, शान्ति सुरक्षाको वातावरण, राजनैतिक अवस्था र भौगोलिक अवस्था। पाँचमा छ जन्म, मृत्यु र बसाइसराईलाई किन जनसङ्ख्याका निर्धारक तत्त्व भनिएको हो, उल्लेख गर्नुहोस्। जन्म, मृत्यु र बसाइसराईलाई जनसङ्ख्याका निर्धारक तत्त्व भनिनुको प्रमुख कारण यी तिनै तत्त्वहरूले कुनै ठाउँको जनसङ्ख्याको आकार, संरचना र वृद्धि दरमा प्रत्यक्ष प्रभाव पार्दछ। जन्मदरले जनसङ्ख्याको वृद्धि गर्छ, जबकि मृत्युले जनसङ्ख्याको सङ्ख्यामा कमी ल्याउँछ। बसाइसराईले एक ठाउँबाट अर्को ठाउँमा मानिसको सङ्ख्या परिवर्तन गराउँछ, जसले गर्दा केही ठाउँमा जनघनत्व बढ्छ भने अन्य ठाउँमा घट्छ। यी तत्त्वहरूको पारस्परिक क्रियाले कुनै स्थानको जनसङ्ख्याको बनावट र संरचनामा महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले तिनलाई जनसङ्ख्याका निर्धारक तत्त्व मानिन्छ। पाठ 2 मा छ नेपालको जनसङ्ख्या। पहिलोमा छ जनसङ्ख्याको बनोट भनेको के हो? जनसङ्ख्या बनोट भनेको उमेर, लिङ्ग, जात जाति, धर्म, पेसा, मातृभाषा अनुसारको जनसङ्ख्याको अवस्था हो। दुईमा नेपालको जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार लैङ्गिक बनोट कस्तो रहेको छ? नेपालको जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार पुरुषको जनसङ्ख्या 1,42,91,311 अर्थात् 48.96% रहेको छ भने महिलाको सङ्ख्या 1,49,01,169 अर्थात् 51.04% रहेको छ। पुरुषको भन्दा महिलाको जनसङ्ख्या 6,09,858ले बढी रहेको छ। तीनमा जनसङ्ख्याको बनोटले सामाजिक र आर्थिक जनजीवनमा पार्ने प्रभाव उल्लेख गर्नुहोस्। जनसङ्ख्याको बनोटले सामाजिक र आर्थिक जनजीवनमा धेरै प्रभाव पार्छ। ती हुन्, सुरुमा छ श्रमशक्ति। युवा जनसङ्ख्या बढी भएका ठाउँमा उत्पादनशील श्रम शक्तिको प्रचुरता हुन्छ, जसले आर्थिक गतिविधिलाई गति दिन्छ। दोस्रोमा छ आवास र सेवा आवश्यकता। बालबालिका र वृद्धहरूको सङ्ख्या बढी भएमा शिक्षा, स्वास्थ्य र सामाजिक सेवाको माग बढ्छ, जसले सरकार र समाजमा आर्थिक भार पार्न सक्छ। तेस्रोमा छ उपभोग र बचत। सक्रिय कामकाजी उमेर समूह बढी भएमा बचत र लगानीको सम्भावना बढ्छ, जबकि उपभोगमा कमी आउन सक्छ। चौथोमा छ आय असमानता। असन्तुलित जनसङ्ख्या बनोटले धनी र गरिब वर्गबीचको आय असमानतालाई बढाउन सक्छ। र अन्तिममा छ सामाजिक संरचना। वृद्धहरूको सङ्ख्या बढेमा सामाजिक सुरक्षाका प्रणालीमा दबाव पर्छ र युवा जनसङ्ख्या बढी भएमा रोजगारको चुनौती देखा पर्छ। यसरी जनसङ्ख्याको बनोटले समाज र अर्थतन्त्रको प्रत्येक पक्षमा गहिरो प्रभाव पार्दछ। पाठ 3 मा छ नेपालको जनसङ्ख्याको वितरण र जनघनत्व। पहिलोमा छ जनसङ्ख्या वितरण भनेको के हो? जनसङ्ख्या वितरण भनेको कुनै देशका विभिन्न भौगोलिक क्षेत्र र प्रशासनिक क्षेत्रमा कति र कस्तो जनसङ्ख्या बसोबास गर्दैछ भन्ने कुरा हो।
दुईमा, भौगोलिक क्षेत्र अनुसार सबैभन्दा धेरै जनसङ्ख्या कहाँ रहेको छ? यस्तो किन भएको होला? भौगोलिक क्षेत्र अनुसार तराईमा सबैभन्दा बढी जनसङ्ख्या रहेको छ। यस्तो हुनाको मुख्य कारण यहाँको समथर र उब्जाउ जमिन हो, जसले कृषि उत्पादनको अवसर प्रदान गर्दछ। साथै यातायात र सञ्चार सुविधाका कारण यो क्षेत्रमा जनसङ्ख्या वृद्धि भएको छ। अन्य विकासका पूर्वाधारहरूको उपलब्धताले पनि यहाँको जनसङ्ख्यालाई आकर्षित गरेको छ। तेस्रोमा छ, जनघनत्व भनेको के हो? जनघनत्व बढ्दै जाँदा कस्तो प्रभाव पर्दछ? आफ्नो विचार प्रस्तुत गर्नुहोस्। जनघनत्व भनेको कुनै विशेष क्षेत्रको प्रति वर्ग किलोमिटरमा बसोबास गर्ने जनसङ्ख्याको अनुपात हो। यस अनुपातको वृद्धिसँगै विभिन्न प्रभावहरू देखा पर्छन्। जब जनघनत्व बढ्छ, शिक्षा र स्वास्थ्य सेवामा दबाव पर्छ। साथै सरसफाई, शान्ति र सुरक्षा जस्ता समस्याहरूमा चुनौती थपिन्छ र वातावरणको संरक्षण पनि कठिन बन्छ। यसका साथै रोजगारीको समस्या पनि उत्पन्न हुन सक्छ। चौथोमा छ, गण्डकी प्रदेशमा जनसङ्ख्या प्रतिशत घट्नु र लुम्बिनी प्रदेशमा जनसङ्ख्या बढ्नुको कारण के हुन सक्छन्? उल्लेख गर्नुहोस्। विक्रमसम्म 2068 र 2078 को जनगणनाको तथ्याङ्क हेर्दा गण्डकी प्रदेशको जनसङ्ख्या घटेको र लुम्बिनी प्रदेशको जनसङ्ख्या बढेको देखिन्छ। यसको विभिन्न कारणहरू छन्। गण्डकी प्रदेशको अधिकांश भूभाग पहाडी र हिमाली विकट क्षेत्र भएका कारण यहाँ जनसङ्ख्या वृद्धिमा कमी आएको हो। लुम्बिनी प्रदेशमा विकट क्षेत्र कम रहेको छ र यहाँ समथर तराई भूमि र उब्जाउयोग्य जमिन पनि छ। साथै लुम्बिनी भगवान बुद्धको जन्मस्थल भएकोले यस क्षेत्रको सांस्कृतिक र धार्मिक महत्त्वले पनि जनसङ्ख्यामा वृद्धि ल्याएको हुन सक्छ। विकासका पूर्वाधारको उपलब्धताले पनि लुम्बिनीको जनसङ्ख्या वृद्धि भएको हो। पाठ 4 मा छ नेपालमा बसाइसराई। पहिलोमा छ बसाइसराई भनेको के हो? बसाइसराई भन्नाले मानिसको बसोबासको स्थान, जन्मस्थान वा हालको स्थानबाट अर्को स्थानमा बसोबास गर्न जानु हो। यसले निश्चित समय अवधिमा एक भौगोलिक वा राजनैतिक क्षेत्रबाट अर्को क्षेत्रतर्फ स्थान परिवर्तन गर्ने मानिसहरूको भौगोलिक चाल वा गतिका प्रक्रियालाई बसाइसराई भनिन्छ। दुईमा बसाइसराईका कारण के के हुन्? बसाइसराईका कारण निम्न छन्: राम्रा शिक्षाको अवसर, रोजगारीका लागि उपयुक्त अवसर, स्वास्थ्यमा पहुँच र सहजता, भौगोलिक विकटता र आफन्तसँग बसोबास। तीनमा बसाइसराईले उद्गम स्थानमा पार्ने प्रभाव उल्लेख गर्नुहोस्। बसाइसराईले उद्गम स्थानमा पार्ने प्रभाव निम्न छन्: प्राकृतिक स्रोत अनुसारको सदुपयोग कम हुने, जमिन बाँझो बन्न पुग्ने, प्रयोग भइरहेको भौतिक संरचना प्रयोगविहीन बन्दै जाने, बस्ती शून्य हुने, जनशक्तिको अभाव हुने। चौथोमा छ बसाइसराईले गन्तव्य स्थानमा पार्ने प्रभाव उल्लेख गर्नुहोस्। बसाइसराईले गन्तव्य स्थानमा पार्ने प्रभाव निम्न छन्: जनसङ्ख्यामा वृद्धि हुने, जसले गर्दा प्राकृतिक स्रोत साधनको अभाव हुने, नयाँ विकासका अवसरहरू सिर्जना हुने, चोरी, हत्या, हिंसा, ठगी जस्ता अपराध बढ्ने, आर्थिक गतिविधि वृद्धि भई उत्पादन, व्यापार र सेवाहरूको माग बढ्ने, सामाजिक र सांस्कृतिक संरचनामा परिवर्तन हुने।